नमस्कार। आज बहुत खुसीको दिन छ जो हामी सबै भेला भएका छौँ। फेरि हामी बिरुवा रोप्न जाँदैछौँ र यस बिरुवाको विषयमा हाम्रा आचार्य गुरुजी महेन्द्र गौतमजीले केही कुरा भन्नुहुन्छ, यसो सुनिदिनु होला। उहाँ उत्तर पूर्वाञ्चलको नेपाली साहित्य सुरक्षा परिषदको एकजना वरिष्ठ कार्यकर्ता नै हुनुहुन्छ।
उहाँलाई दुई शब्द राख्नलाई हामीले अनुरोध गऱ्यौँ।
यो वृक्ष बडा सुन्दर एउटा औषधिको वृक्ष हो। अमलाको यो सानो पुली हो, पौधा हो हिन्दीमा भन्छौँ हामी। यो वृक्ष त बहुत महान कार्य हो वृक्षारोपण गर्ने। प्रकृतिलाई हामीले हरियाली बनायौँ भनेदेखि हाम्रो क्लाइमेट जो हो एकदम सुन्दर रहन्छ, बिमार आजारबाट हामी मुक्त हुन्छौँ। यस्ता फल फुल औषधिले गुणयुक्त भएका वृक्षहरू हामीले रोप्नु पर्दछ। जस्तै जन्मदिन मनायौँ आफ्ना छोराछोरीहरूको भने त्यसमा पनि हामीले एउटा वृक्ष रोप्यौँ, फल दिने होस् औषधि दिने होस् रोप्नु पर्दछ। त्यसरी गर्दाखेरि हाम्रो यो जुन नेचुरल एउटा गर्मीको तापमान बढेर गइरहेछ त्यो हमेसा वृक्षहरूले अक्सिजन प्रदान गरिसकेपछि एउटा शीतलता हुन्छ, राम्रो हुन्छ, आरोग्यता बढ्दछ, हामी रोगी हुन्नौँ।
यताउता सबले देखाऊ।
र हामी प्रत्येक मानव मात्रले जन्मदिनमा, प्रत्येकको जन्मदिनमा म त पुरोहित सम्मेलन नेपाली संस्कृति सुरक्षा परिषदबाट आह्वान गर्छु, प्रत्येक बालक बालिकाहरूको जन्मदिनमा आमा बुबाहरूले पनि जन्मदिनमा एउटा एउटा वृक्ष रोपेको हुनुपर्छ। आफ्नो घरमा, विद्यालयमा, बाटामा, जहाँ पनि सक्नुहुन्छ। यो एउटा बहुत ठुलो वृक्ष एउटा महापुरुषको समान मानिएको छ। छायाम अन्यस्य कुर्वन्ति तिष्ठन्ति स्वयमातपे फलान्यपि परार्थाय वृक्षः सत्पुरुषः इव। अर्थात् वृक्ष स्वयं घाममा उभिरहेको हुन्छ तर छाया शीतलता अर्कालाई प्रदान गर्दछ। त्यसमा लागेका फलहरू पनि हामी चिचिलादेखि पाकेसम्म यसरी झट्टो हानेर भए पनि हामी खान्छौँ, अति मिठो फल हुन्छ। त्यस्तै वास्तवमा वृक्ष सत्पुरुष महापुरुष समान मानिएको छ। र वृक्ष लगाउनुहोस्, पर्यावरणलाई शुद्ध बनाउनुहोस्, पेड लगाओ देश बचाओ भन्ने वाणीको साथमा सबलाई जागुनवासी सबैलाई म कोटी कोटी नमन गर्दै आज यो वृक्ष लगाउने एउटा सुन्दर अवसर दिनुभयो, त्यसको लागि धन्यवाद दिँदै हामी यो वृक्षारोपणको कार्यक्रमको अगाडि बढ्दैछौँ।
धन्यवाद गुरुजी, बहुत सबैजनालाई धन्यवाद। र यो वृक्ष उहाँहरूलाई अर्पण गर्दैछौँ हामीहरू र अब एकछिनमा लगाउँछौँ।